जलबिरे झरना। जी तो मुभी खिच्न नो तता। मुभी खिच्न त नोडिया। का। का सक्सेस का ठन्सो। ल ठन्सो भाउजू।
झरना गएर तयार हो झुलो।
जरबिले झरनामा आनन्दको महसुस।
हामीहरू ल।
प्रकृतिको then. Mobile भिजेको अवस्था, म अगाडि बढ्दैछु। गाह्रो गाह्रो गाह्रो। तपाईँको बहुत रमाइलो ठाउँ, आउनै पर्ने ठाउँ जलबिरे झरना चितवन। यहाँको दृश्यहरू। ए चोट नि होला, हल्का थकाइ मेटाउनको लागि चुरोट खाएको अवस्था। हावा चलेर लाइटर निभेको निभै।
हावा।
योभन्दा तल 5 मिनटको पैदल यात्रा गरिसकेपछि योभन्दा सानो झरना जाने कि नजाने भन्ने सबै सरसल्लाह गरिरहेको अवस्था। म चाहिँ तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु। हुनुहुन्छ अरू दाजु?
ए झरना रमाइलो रहेछ यार, धेरै दिनपछि आएको, फर्स्ट टाइम आएको त रमाइलो रहेछ, लाइफ रमाइलो भयो ल। आहा, ठिक छ, गुड।
सबैजना रमाएको अवस्था। यहाँको वातावरण, स्वच्छ हावा, डाँडाकाँडाको बिचमा झरना, ठाउँ ठाउँमा सार्वजनिक शौचालय पनि बनाएको अवस्था। अब म सिँढी चढ्दैछु। यस, अनि मेरो भान्जीलाई कस्तो लाग्यो? कस्तो लाग्यो यहाँको रमाइलो दृश्य? बोल न, बोल न, कस्तो लाग्यो? ल, मेरो भान्जीले जुत्ता देखाएर हिँडेको अवस्था, उसलाई जाडो भएछ क्यारे। बिस्तारै हिँड, लडिन्छ तिमी है, बिस्तारै बिस्तारै बिस्तारै, स्लो, हतार नगर्ने। चिसो लाग्यो हो? हाइसको लागि बाटो अलिकति अप्ठ्यारो, स्कोर्पियो, बोलेरो, जिप, कारहरूको लागि ठिक छ र हाइसको लागि अलिक अप्ठ्यारो छ बाटो। बाटो करिब करिब ढलान सकिन लागेको अवस्था र तपाईँको ढलान भइहाले पनि गाडी पार्किङ छैन। कृपया साथीहरू आउनलाई चाहिँ विचार पुर्याएर मात्रै आउनुहोला र शनिबार चाहिँ हाइस चाहिँ माथि नजाँदा पनि हुन्छ, पार्किङ हुँदैन।
र तपाईँको पार्किङ भनेको यति नै हो। यो बाटो जति तपाईँहरूले पछाडि देखिरहनु भएको छ यति नै हो। यतिमै गाडी घुम्नुपर्छ र यतिमै पार्किङ हुनुपर्छ। तपाईँहरूको अहिले पछाडि जुन चाहिँ देखिरहनु भएको छ स्कोर्पियो एउटा र मेरो जम्बो हाइस 1204 पर्यटक गाडी। तपाईँहरूलाई नजिकैबाट बाटोको दृश्य पनि देखाउने कोसिस। उहाँ हुनुहुन्छ मेरो पछाडि दिदी। हेलो इनाबिला दिदी।
हेलो।
गुड। यहाँ हुनुहुन्छ मेरो ठुलियामा, मास्क टटाकेले ठुलियामा। उहाँ हुनुहुन्छ ठुलबुवा। Live video live.
Video live बाला।
सकसित नगा जिनाप घुल्न चाहिँ फेसबुकय् टिकटकय् पासापिं दु। सकसिया लागि नं। मेरो भान्जीले आँखा तरेर हेरेको अवस्था। कसरी हेरेको भान्जी? ओ, यसरी। यो हाम्रो 1204 पर्यटक गाडी। बाटो अप्ठ्यारो छ, तपाईँको पार्किङ छैन। गाडीको लागि तपाईँको चौडाइ चाहिँ तपाईँको करिब करिब 22 मिटरको हाराहारीमा र त्यतिमै गाडी घुमाएर पार्किङ गर्नुपर्ने अवस्था। र पछाडि हामी अहिले आएको बाटो चाहिँ यही हो र गाडी घुमाउने यति नै हो, छैन अरू कहीँ पनि बाटो। र सायद यो कच्ची तपाईँहरूले पछाडि देखिरहनु भएको सायद पार्किङको लागि हुनसक्छ भविष्यमा। What happened? नानुले ढोका खोल्नलाई अनुरोध गरिएको छ। जाडो भयो। यो चाहिँ अहिले भान्जी गाडीभित्र जाडो भएर गाडीभित्र गएको अवस्था। यो चाहिँ मेरो 1204 गाडी। पछाडि भतिज। हेलो गर्दे खोइ।
हेलो।
गुड।
म त फुर्ती लिन आएको।
ल, अहिलेलाई यति दुई शब्द कुरा गर्दै यहाँ सबैसँग बिदा चाहन्छु। धन्यवाद।